नमस्कार।
हजुर नमस्कार, भिडियो पनि अन गरिदिनुहोस्।
हजुरको यो चक्र छ नि, यो के सधैँ यो खोल्नु पर्ने हो कि दिनदिनै अलि गरेर अलिअलि खोल्ने हो कि हामी जुन गर्छौँ एकचोटि गरेपछि पुग्ने हो कि दिनदिनै जोड गरिरहनु पर्ने हो कि?
हजुर,
यो चक्र छ नि, चक्र भनौँ यो हाम्रो कुण्डली
चक्रको के साधना गर्दै हुनुहुन्छ तपाईँ?
होइन, चक्र कुण्डलिनी पनि भन्छ जुन हामी हजुरले सिकाएको गरिन्छ नि, त्यो मतलब डे टु डे गर्ने गरी अलिअलि गरी खोल्ने हो कि त्यो कति टाइम लाग्ने हो कि कस्तो के रहेछ यसको अलिकति भनेर।
ए अब ठ्याक्कै चक्र पुरै भ्वात्तै खोलेको अनि कुण्डलिनी जागरण मेरो चाहिँ भ्वात्तै जागरण भयो भनेर चाहिँ त्यसरी मान्छे हामीले देखेका छैनौँ होइन। डे टु डे लाइफमा अलिकति यो हाम्रो सातवटै जीवनका डाइमेन्सनहरूमा इम्प्रुभमेन्ट अलिअलि देखेकै हो मात्रै हो हामीले पनि, भनौँ न हामीले अनुभव गरेको होइन। जसरी शास्त्रहरूमा वर्णन गरे जस्तै कुण्डलिनी भ्वात्तै खुल्यो भने अनुभव हामीसँग छैन, उही हामीले सुनेकै कुरा हो। जतिले तपाईँलाई भन्नुभयो कसैसँग पनि छैन त्यो अनुभव होइन। त्यो अर्थमा चाहिँ, यो अर्थमा चाहिँ हामीले खाना खाए जस्तै हो होइन, खाना पनि त हरेक दिन खानुपर्छ, तर यदि साँच्चीकै शास्त्रमा वर्णन गरे जस्तै कुण्डलिनी भ्वात्तै जाग्ने कुरा जस्तै भ्वात्तै जाग्ने हो भने चाहिँ फेरि अब त्यो पुग्छ, त्यो गर्नु पर्दैन।
हजुर।
त्यसपछि चाहिँ हजुर मौन ध्यान गर्ने हो। खासमा खास के हो भन्दाखेरि चाहिँ तपाईँको कुण्डलिनी जागेपछि बल्ल तपाईँलाई आध्यात्मिक प्यास लाग्ने हो कि। कुण्डलिनी जागरण आफैमा आध्यात्मिक चाहिँ होइन। कुण्डलिनी जागरण भनेको चाहिँ इनर्जीको फेनोमेना हो, यो साइकिक हो, बुझ्नुभयो नि?
ए अँ,
यो चाहिँ साइकिक हो। कुण्डलिनी जागे पछाडि तपाईँलाई संसारका कुराहरू बल्ल व्यर्थ लाग्छ, तपाईँको एउटा अर्को नेत्र खुल्छ, भित्री आँखा खुल्छ, अब बल्ल खासमा आध्यात्मिक यात्रा चाहिँ सुरु हुन्छ हाम्रो, खास भन्ने हो भने चाहिँ।
हजुर हजुर। भनेपछि यो नित्य कर्म नै भयो। यो नित्य कर्म नै भयो, नित्य कर्म गर्दा।
हो
ए जस्तै जीवन विज्ञानका गुरुहरू छन् रमेश पौडेल गुरुहरू, के उनीहरूको धेरै खोले हो कि अब हामीहरू भर्खरमा हामी चाहिँ भर्खरै हामी सिक्नेहरूको भर्खर भर्खर सुरु हो कि अहिलेसम्म को छन् यस्तो धेरै के छ यस्तो नमुनाहरू के छ गुरु?
हजुर नै जीवन विज्ञानको रमेश गुरुदेवहरूको उहाँको प्रभाव हाम्रो एलपी भानु गुरुदेवको चाहिँ भाइब्स अलिकति छ होइन
हो हो।
उहाँसँग चाहिँ। अब रमेश गुरुदेवसँग त्यो नेचुरल भाइब्स अब त्यस्तो प्रभावशाली छैन। अब उहाँलाई मैले भेटेर त्यति धेरै सङ्गत पनि गर्न पाएको छैन, अब यसरी मैले यसै भनिहाल्न पनि मिल्दैन। तर पनि जहाँसम्म बाहिरबाट मैले उहाँहरूलाई भाइब्स अब्जर्भ गर्छु, रमेश गुरुदेवको केही मात्रामा देखिन्छ, के अरे भानु गुरुदेवको, रमेश गुरुदेवमा त्यति साह्रो देखिँदैन। अब तर होला आफ्नो आफ्नो पद्धति, आफ्नो आफ्नो मार्ग होइन, कुण्डलिनी नजगाइकन अध्यात्ममा प्रवेश गर्ने पनि पद्धतिहरू छन्।
गुरु एउटा लास्ट क्वेसन हजुरलाई, अब यो कुण्डलिनी र चक्र छ नि, चक्र विज्ञान यो धेरै आफै जथाभावी गर्दा झन् यो नकारात्मक असर धेरै पर्छ, कुण्डलिनी एकदम डेन्जर हो भनेर सद्गुरु पनि कहिलेकाहीँ केमा पट्ट देखाएको थिएँ, यो अब अलिकति तलमाथि पनि झनै गाह्रो समस्या र झन् आउँछ भन्ने खालको के हो गुरु, केही छ?
यो हो नै कुण्डलिनी हो, तर यस डराउनु चाहिँ किन पर्दैन भने तपाईँको त्यसरी कुण्डलिनी जागिहाल्दैन। तपाईँ हामीले जसरी साधना गरिरहेछौँ यसरी तपाईँको कुण्डलिनी तपाईँलाई नष्ट गर्ने गरी जागी पनि हाल्दैन क्या त्यो।
गुरु एउटा कुण्डलिनी मात्र जगाउने एउटा ट्याक्कै त्यो एउटा मात्र सेसन गर्नु पायो भने ट्याक्कै राम्रोसँग टक्कै बसेर बस्दै कति हुन्छ?
अब चक्रको सेसन, चक्रको मेडिटेसन क्याम्प चाहिँ एक हप्ताको मैले चाहिँ फिजिकल नै गर्न खोजेको हो खासमा होइन। तर अब फिजिकल एक हप्ताको मेडिटेसन क्याम्प, किनकि मैले फिजिकल क्याम्प त्यो मेडिटेसन क्याम्प नै गरेकै छैन, सेसनहरू मात्रै गरे हो होइन। त्यो भएको हुनाले अब फिजिकल एक हप्ताको क्याम्प गर्न मलाई सायद समय लाग्छ, एक दिनको 3 दिनको, अनि बल्ल एक हप्ताको गरिन्छ होला। त्यो हुनाले चाहिँ अनलाइनमा एक हप्ताको बिहान प्र्याक्टिकल, बेलुका थ्योरिटिकल गरिन्छ, तर त्यो फ्री भन्दा नि पेड नै गरिन्छ। त्यसमा अलिकति सिरियस साधकहरू होइन, अलिक सिन्सियर राख्नुपर्ने हुन्छ।
यो कुण्डलिनीमा चाहिँ ठ्याक्कै गर्न पनि के हो, हामी डे टु डे गर्दा कम्तीमा यो गर्नुहोस् भनेर एउटा ट्याक्क
होइन, मैले भने त हरेक चक्र अनि कुण्डलिनी जगाउने अनि हरेक चक्र जगाउने एउटा पाटो हुन्छ साधनाको होइन, जसमा चाहिँ चक्रमा ध्यान लगाउनेदेखि लिएर त्यो चक्रको मन्त्र उच्चारण गर्नेदेखि लिएर त्यो चक्रमा सर्टेन कलरहरू भिजुलाइज गर्ने प्रक्रिया छ, एउटा पाटो भयो त्यो। र अर्को भनेको तपाईँको जीवनशैली नै त्यो चक्रको क्वालिटीसँग रिलेटेड तपाईँले जीवन बाँच्नुपर्छ कि।
कुण्डलिनी।
चक्र विज्ञान फरक छ गुरु?
कुण्डलिनी भनेको जुन ऊर्जा हो, त्यो ऊर्जा चाहिँ हाम्रो नाडीको माध्यमबाट पाथ, नाडीहरू भनेको त्यसको पाथ भयो, चक्र भनेको चाहिँ स्टेसन भयो कि। जस्तो के भन्छ, चितवनबाट काठमाडौँ खानेकुरा आइरहेछ चामल, त्यो चामल चाहिँ कुण्डलिनी हो। अनि केबाट आउँछ त त्यो भन्दा चाहिँ बाटो रोड हुँदै आउँछ,
चक्र
त्यो चाहिँ होइन, त्यो चाहिँ नाडी भयो, नाडीहरू, नाडी भन्छ नि, इनर्जीको नाडी भयो। र त्यो कुन कुन स्टेसन हुँदै आउँछ हो, त्यो स्टेसन चाहिँ चक्र हो क्या, ट्रान्जिट पोइन्ट भनौँ न। ल प्लेनको कुरा गर्दा यहाँबाट अमेरिका जानको लागि थाइल्यान्ड ट्रान्जिट एउटा, त्यस पछाडि कतार, कता कता हुँदै युके हुँदै जान्छ नि, हो त्यो ट्रान्जिट पोइन्ट चाहिँ चक्र हो।
सामान चाहिँ नि कुण्डलिनी भयो।
सामान मेन जे यात्रा गर्छ त्यो चाहिँ कुण्डलिनी भयो, जुन बाटो हुँदै यात्रा गर्छ त्यो चाहिँ नाडीहरू भयो। हो त्यो नाडीहरू पनि एउटा स्टेसनमा चाहिँ उसले विश्राम गर्छ र त्यहाँ त्यो चाहिँ हाम्रो चक्र भयो। र त्यो विश्राम गर्ने जुन चक्र छ हो त्यो चाहिँ क्रसिङ पोइन्ट हुन्छ। जस्तो मूलाधार चक्र यहाँ भयो भने राइट र लेफ्टबाट यसरी जान्छ, अनि यहाँ पुगेपछि चाहिँ यो क्रस हुन्छ, यसरी यो क्रस हुने पोइन्ट हुन्छ, यहाँ उसले चाहिँ चक्रले के अरे ऊर्जाले विश्राम गर्छ, त्यो चाहिँ तपाईँको चक्र भयो।
त्यो चक्र गरी कुण्डली पनि राम्रो हुनुभयो, एक अर्कामा अनुश्रित त छ नै होइन गुरु?
नै चक्र जागरण भए पछाडि कुण्डलिनी जाग्छ खासमा।
त्यो पनि भद्रिका गऱ्यो भने कुण्डलिनी अझै राम्रो हुन्छ भन्नु खोज्नुभयो है।
हो, भस्त्रिका एउटा बेस्ट टेक्निक हो कुण्डलिनी जागरणको लागि।
Thank you very much.
हस्, अब त्यो चक्रकै हामी जोडिएर त्यसलाई एकदमै मजाले गराउन मन छ यो चक्रसँग रिलेटेड, कुण्डलिनीसँग रिलेटेड, किनकि ओशोको जुन डाइनामिक मेडिटेसन छ नि, कुण्डलिनी जागरणको विशेष मेडिटेसन विधि भनेको चाहिँ ओशोको डाइनामिक मेडिटेसन हो, जुन पब्लिक भएको पावरफुल टेक्निक मध्ये। र त्यसलाई कुण्डलिनी जागरणको टेक्निक भनेरै ओशोले किन ब्रान्डिङ गर्नु भएन खासमा भन्दा चाहिँ कुण्डलिनी जागरणको पछि लागेर मान्छे झन् साधक भन्दा पनि एउटा त्यसले झन् मान्छेलाई भड्काउँछ भनेर ओशोले त्यसको कुरा गर्नु भएन, थेराप्युटिक भनेर प्रचार गरिएको छ ब्रान्डिङ डाइनामिक। तर खास ओशोको डाइनामिक र बेलुकाको जुन कुण्डलिनी मेडिटेसन छ हो त्यो प्याकेज भनेको चाहिँ हाम्रो कुण्डलिनी जागरणकै मेडिटेसन हो।
कुनै किताब पाउँछ कुण्डलिनी मात्रै के कसो भन्ने एउटा के छ?
किताबहरू होलान्, मैले पनि किताबहरू त्यति, ओशोको त जिन खोजा तिन पायो भन्ने किताब छ एउटा, त्यो पढ्नु होला। हाम्रो घनेश्याम सरले पनि हात उठाइरहनु भएको छ अघिदेखि।
ए ल, किताबको नाम के भन्नुभयो?
हस् भन्नु, जिन खोजा तिन पायो, त्यसमा कम्प्लिट भेट्नुहुन्न तर तपाईँले केही हिन्ट्सहरू पाउनुहुन्छ। हाम्रो घनेश्याम सरले नि हात उठाइरहनु भएको थियो।
गुरु अब म सोधौँ।
हजुर हुन्छ।
गुरु, यो जस्तो हामी डेली योगा साधना हामी गर्दै जाँदाखेरि हाम्रो यो चक्र खुल्यो कि खुलेन भनेर त्यसको हेर्ने विधि अझ केही हुन्छ गुरु त्यस्तो?
त्यो विशेष चक्रसँग सम्बन्धित जीवनमा तपाईँको क्वालिटी आयो कि आएन भनेर हेर्ने हो। जस्तो तपाईँको हर्ट चक्र खुल्यो भने हर्ट चक्रको क्वालिटी सिधा सिधा त प्रेम हो, तर प्रेम सँगसँगै डिट्याचमेन्ट पनि हो होइन, तपाईँको मोह चाहिँ हट्दै जानु। अब त्यो क्वालिटी तपाईँमा आइरहेछ कि छैन? यस्तो के भन्छ, बिना कुनै एक्सपेक्टेसनको प्रेम या भनौँ त करुणा, त्यो करुणा भाव छ कि छैन, तपाईँमा संवेदनशीलता बढ्दा त्यो चक्रको। अब सात चक्रमा सातवटा क्वालिटी छन् होइन, त्यो चक्र अनुसारको तपाईँमा क्वालिटी डेभलप भएको छ कि छैन, तपाईँको समग्रमा तपाईँको जीवनमा रूपान्तरण आएको छ कि छैन त, हो त्यो रूपान्तरण नै एउटा जान्ने आधार हो। र धेरैजनाले भन्नुहुन्छ चक्र अनुसारको कलर सुन्ने देख्ने यताउता, त्यसले चाहिँ तपाईँलाई इलुजन क्रिएट गर्छ। वास्तवमा तपाईँले देखेको कलर चाहिँ रियल नहुन सक्छ, तपाईँले सुनेका भित्रका आवाजहरू प्रकाशहरू त्यो सबै फल्स हुन सक्छ। अब त्यो पनि जान्ने एउटा आधार चाहिँ हो फेरि।
जस्तो त्यो मनोक्रान्तिवालाको एकजना चेला हुनुहुँदो रहेछ योगी विकासानन्दको।
हजुर।
उहाँले एक दिन चाहिँ म संयोगले उहाँसँग भेट भयो कि भेट भइसकेपछि अनि त्यो हिलिङको पार्टमा उहाँले गराउँदै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई सोधेँ कि तपाईँ अब यो हिलिङ साउन्डबाट चाहिँ तपाईँ चक्र खोल्छु भन्नुभयो, अब मेरो चक्र खुले खुलेन भने कसरी थाहा पाउनुहुन्छ भनेको, होइन त्यसको टेक्निक छ भनेर उहाँले रुद्राक्ष झुन्डाउनु भयो, मेरो बडीमा सुत्न भन्नुभयो होइन। अनि त्यहाँबाट उहाँले चाहिँ मेरो चाहिँ थर्ड आईसम्म चाहिँ खुलेको भनेर भन्नुभयो होइन, सहस्रार चक्र बाहेक अरू सबै खुले भन्नुभयो। अनि कसरी थाहा पाउनुभयो तपाईँले भनेको, यो देब्रे घुम्यो भने नेगेटिभ हो, दाहिने घुम्यो भने पोजिटिभ हो, त्यहाँबाट तपाईँलाई थाहा हुन्छ भनेर भन्नु। यस्तो हुन्छ गुरु यो?
चक्र नै खुल्ने नखुल्ने तपाईँको त्यो चेक गरेर थाहा हुँदैन। त्यो चेक गर्ने भनेको त्यसले नेगेटिभ ऊर्जा र पोजिटिभ ऊर्जा चाहिँ डिटेक्ट गर्ने हो र त्यसमा नि धेरै कुराहरूले अर्थ राख्छ। अब तपाईँको त्यो चक्रमाथि राखेर उसले त्यो गर्यो, तर त्यहाँ त्यो कोठाको नेगेटिभ पोजिटिभ ऊर्जाले पनि त्यसलाई चाहिँ प्रभाव पार्ने भयो होइन। अर्को कुरा त त्यो गराउने मान्छेको थट प्रोसेसले पनि त्यसलाई प्रभाव पार्छ। त्यो भएको हुनाले त्यहाँबाट त्यसरी गरिने चेकिङ, अब विकासानन्द एउटा दाउजिङ लिएर नि यसरी बस्नुहुन्छ नेगेटिभ पोजिटिभ गर्दै। मलाई यी सब चिजहरू चाहिँ अब मजाक लाग्छ आध्यात्मिक व्यक्तिको दृष्टिकोणले चाहिँ होइन। अब यी हिलिङ यी सबै चिजहरू भनेको मान्छे एउटा बिजनेसको एउटा पार्ट हो होइन। तर स्पिरिचुअलिटीको लागि कुरा गर्ने हो भने चाहिँ त्यसरी चक्र जागरण भएको थाहा हुन्न। तपाईँको चक्र जागरण भयो कि भएन भन्ने कुरा त त्यो चक्रसँग सम्बन्धित तपाईँमा क्वालिटी छ छैन त। जस्तो मणिपुर चक्र जागो कि जागेन भनेर तपाईँले अरू पहिलो कुरा त तपाईँले मेरो चक्र जागो कि जागेन भनेर अर्कालाई सोध्दै हुनुहुन्छ भने तपाईँको जागेको छैन। पहिलो कुरा त चक्र जागेको तपाईँलाई थाहा हुन्छ, किनकि मणिपुर चक्र तपाईँको जागिरहेछ भनेपछि तपाईँमा त्यो साहस, सङ्कल्प, त्यो कन्फिडेन्ट आएको छ कि छैन त, त्यो त थाहा हुन्छ त। पहिला त्यो साहस थिएन, सङ्कल्प थिएन, अहिले आइरहेछ। मूलाधार चक्र जागेपछि तपाईँ स्थिर हुनुहुन्छ, परिस्थिति जस्तो भए नि त्यो पृथ्वी तत्त्वसँग सम्बन्धित छ, तपाईँमा स्थिरता आउँछ। अब तपाईँमा स्थिरता छ कि छैन त? सानोतिनो केही हुन बित्तिकै तपाईँ पुरै भड्किनुहुन्छ कि स्थिर रहनुहुन्छ त? अब त्यो कुराले थाहा हुन्छ। यसरी नै हरेक चक्रको लेसन गर्दाखेरि ती चिजहरू हामी कुरा गर्छौँ। ल ठिकै छ, अब हामी कन्टेन्टमा प्रवेश गर्छौँ है त। यी विषयमा हामी पछि चक्रको क्लास गरियो भने सकेसम्म फिजिकल नै गर्न पाइयो भने ओशोको चक्रको मेडिटेसन चाहिँ म तपाईँहरूलाई पर्सि गराउँछु बिहान 1 घन्टाको। जुन हामीले बिहान साम्भवी गराउँछौँ त्यो चाहिँ ऊर्जा जागरणको एउटा मिनिमम टेक्निक हो। त्यो चक्रकै एउटा फुल मेडिटेसन चाहिँ हामी गर्छौँ शनिबार, के अरे पर्सि गर्छौँ, पर्सि निकोर्सी बिहानको सेसनमा। र अब हामी क्लास गरौँ है त। अब मैले हामी ओशोको ध्यान सूत्रमा हामी कुराकानी गर्दैछौँ होइन। ध्यान सूत्र भनेको चाहिँ तपाईँको एउटा कम्प्लिट एउटा रोड म्याप हो। हुन त पतञ्जलि योग सूत्र पनि एउटा कम्प्लिट रोड म्याप हो योग समाधिसम्म पुग्नको लागि होइन। त्योभन्दा नि एकदमै इजिएस्ट, तपाईँ हामीलाई एकदमै नजिकबाट रिलेट गर्ने ओशोले दिनुभएको छ, जसलाई ध्यान सूत्र भन्नुभएको छ, जसबाट हामीले ध्यान प्राप्त गर्न सक्छौँ। ध्यान नै सबैभन्दा महत्त्वपूर्ण कुरा त हो नि सबै चिजमा। जस्तो अन्तिम भन्दा अगाडि ध्यान हुन्छ कि, र सबै पाथले ध्यानमा पुर्याउने हो र ध्यानले चाहिँ हामीलाई समाधिमा लैजाने हो। जति पनि पद्धति छ यिनीहरूले अन्ततः हामीलाई ध्यानमा पुर्याउने। तपाईँले तन्त्र गर्नुहोस्, तन्त्रबाट अन्ततः ध्यानमा जाने हो। अब ध्यानबाट अनि मुक्ति हुने हो। तपाईँ भक्ति गरेर पनि त्यो ध्यान कनेक्टेड हुन्छ। अब भक्ति अलिक डिफ्रेन्ट भयो, समर्पण हुन्छ त्यो। तर जति पद्धतिसँग रिलेटेड जति पनि साधना पद्धतिहरू छन् तिनीहरूले अन्ततः ध्यानमा पुर्याउने हो। र ध्यानमा पुग्नका लागि सबै प्रक्रिया हो। र ध्यानमा पुगेपछि चाहिँ त्यो एउटा ध्यानको स्टेटमा प्रतीक्षा गर्छौँ र अन्ततः हाम्रो मुक्ति या समाधि लाग्छ। त्यही भएर ओशोले ध्यानमा सम्म चाहिँ कसरी पुग्ने भनेर एउटा रोड म्याप दिनुभएको छ। ओशो ध्यान सूत्र भन्ने एउटा पुस्तक छ, त्यसै अनुसार मैले तपाईँहरूलाई भनिराखेको छु। र त्यसमा शरीर शुद्धि, त्यसमध्येको शरीर शुद्धिमा छौँ हामी। अब शरीर शुद्धि हुनका लागि चाहिने प्रमुख फ्याक्टर जुन हाम्रो ऊर्जा प्रवाह हुनु हैन, ऊर्जा प्रवाह चाहिँ ठिकसँग सुचारू भए पछाडि हाम्रो शरीर चाहिँ शुद्ध हुन्छ।
स्वस्थ भन्दा पनि अझै बेटर वर्ड है शुद्ध चाहिँ, हैन। स्वस्थ हुनुहुन्छ भने पनि तपाईँको शरीर अशुद्ध हुन सक्छ, तर शुद्ध हुनु भनेको चाहिँ कम्प्लिटली स्वस्थ मात्र होइन, तपाईँको होल बडी चाहिँ पूर्ण रूपमा जागृत छ भन्ने हो, शुद्ध छ, प्योर छ। अब मेन कारण त त्यही हो कि हाम्रो शरीरमा हाम्रो ऊर्जा प्रवाह चाहिँ शुद्ध हुन्छ। त्यही भएर कुण्डलिनीसँगै रिलेटेड हो। मैले कुण्डलिनी र चक्रको टपिक नछोइकन बोले पनि त्यो ऊर्जा भनेको अन्तत जीव लाइफ इनर्जी कुण्डलिनी नै हो। अब त्यसको प्रवाह कति मात्रामा छ त्यति मात्रामै हामी खासमा जीवन्त बन्छौँ, हैन। हामी जीवित हुनलाई प्राण चाहिन्छ नि, हो त्यो प्राण। अब त्यो प्राण चाहिँ जति ज्यादा छ हामी त्यति ज्यादा स्वस्थ हुन्छौँ, जति कम छ त्यति कम चाहिँ जीवित हुने भयो। भनेपछि त्यसका लागि कसरी अवरोध भयो अनि त्यसलाई कसरी खोलिन्छ भनेर एउटा व्यावहारिक डाइमेन्सनबाट मैले हिजो भनेको थिएँ, किनकि व्यावहारिक डाइमेन्सन पनि जरुरत छ त्यसलाई सुचारू गर्नको लागि। साधना त छँदैछ, व्यावहारिक पाटोहरू, हैन। अब यसैको विषयमा कम्प्लिट चक्रको कुरा कुनै क्याम्प भयो भने हामी त्यति बेला कुराहरू गर्नेछौँ। र अब आज हामी कुरा गर्दैछौँ जीवनशैलीको, हैन। हाम्रो हेल्दी लाइफस्टाइल यानि शरीर शुद्ध हुनको लागि चाहिने हाम्रो जीवनशैली के हुन्छ त भनेर। अब जीवनशैलीमा मुख्यतया तीनवटा फ्याक्टर छ, हैन। यो तपाईँ हामीलाई धेरैलाई यो थाहा पनि छ। धेरै एउटा त सन्तुलित भोजन खाना, हैन, राइट फुड। अर्को छ सन्तुलित व्यायाम यानि एक्सर्साइज, ब्यालेन्स एक्सर्साइज। र अर्को भनेको सन्तुलित निन्द्रा यानि विश्राम, ब्यालेन्स रेस्ट यानि स्लिप। हो, यो तीनटा कुरा छ जसले हाम्रो शरीरलाई चाहिँ स्वस्थ बनाउँछ। अब यो तिनटै शब्दमा मैले ब्यालेन्स भन्ने शब्द युज गरेको छु, यानि सन्तुलित भनेर। धेरै पनि होइन, थोरै पनि होइन, जति चाहिन्छ त्यति। र ठ्याक्कै कति भन्ने प्रश्नमा चाहिँ मान्छे अनुसार, परिस्थिति अनुसार फरक हुन सक्छ, हैन। एउटा मान्छेलाई जुन रोड म्याप दियो त्यही नहुन सक्छ अर्कोलाई, र एउटै मान्छेलाई पनि हरेक सिचुएसनमा फरक फरक हुन सक्छ। अब खास गरेर खानाको कुरा गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण रोल खानाले नै खेल्छ। अब हाम्रो यो जुन शरीर छ, भौतिक शरीर, हामीले अब शरीर शुद्धि भनेपछि भौतिक शरीरकै कुरा गरे हो। विचार शुद्धि, भाव शुद्धिको हामी भोलि अलग्गै कुरा गर्छौँ, भोलि पर्सि। र यो भौतिक शरीर भनेको जुन पृथ्वी तत्त्वबाट, के अरे पञ्चतत्त्वबाट बनेको छ, यो पञ्चतत्त्वबाट बनेको शरीरमा हामीले के खान्छौँ, के ग्रहण गर्छौँ त, हो त्यो ग्रहण गरेको जुन कुरा छ, हो यही अनुसारले नै हाम्रो शरीर बन्छ। हामीले दिनानुदिन जुन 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 कुरा हामीले शरीरभित्र प्रवेश गराउँछौँ, हो यही शरीरले नै हाम्रो यो शरीरलाई बनाउँछ। त्यही भएर हामीले के खाना खाने त या कसरी खाने, हामीले खाएको खानाले यो हाम्रो शरीरलाई अर्थ राख्छ। र शरीर एउटा साधन हो, हैन। शरीर भनेको एउटा साधन हो जसमा हामीले हाम्रो जीवनमा गर्नुपर्ने सार्थक काम गर्छौँ, चाहे मोक्ष प्राप्तिको लागि होस्, चाहे संसारमा सफलता प्राप्तिको लागि होस्, जहाँ गए पनि यो दुईटै फ्याक्टरमा हाम्रो शरीर स्वस्थ तन्दुरुस्त हुनु चाहिँ जरुरी छ। अब यहाँ हाम्रो आध्यात्मिक जगतमा एउटा विकृति फैलियो जसले चाहिँ शरीरलाई महत्त्व दिएन, हैन। आत्मा नै सबै थोक हो, आत्मा नै सबै थोक हो भन्ने, आत्मा पनि महत्त्वपूर्ण हो, महत्त्वपूर्ण त आत्मा नै हो, तर आत्मा पनि कहाँ छ त? यही शरीरमा छ, हैन। एक्लै आत्मा पनि एक्जिस्ट गर्दैन। कम्तीमा पनि हामी हुनको लागि चाहिँ आत्मा अनि यो शरीर दुईटै कुराको जरुरत छ। अब यो दुईटै कुराको हामीलाई जरुरत छ भनेपछि हामीले शरीरलाई इन्कार गरेर परमात्मा यानि आत्मालाई कहिल्यै पनि प्राप्त गर्न सक्दैनौँ। ठिक छ, यो शरीर एक दिन मरेर जान्छ, तर मर्नुभन्दा अगाडि हामीले यही शरीरलाई प्रयोग गरेर हामीले आत्माको उपलब्धि गर्ने हो। त्यही भएर हामीले आत्मालाई उपलब्धि गर्न या परमात्माको प्राप्ति गर्न या भनौँ संसारमै पनि सफलता प्राप्त गर्नको लागि चाहिँ तपाईँ हाम्रो शरीर एकदमै स्वस्थ हुनपर्छ, शुद्ध हुनपर्छ, तन्दुरुस्त हुनपर्छ, इनर्जेटिक हुनपर्छ र हामीले शरीरलाई एकदमै ठिकसँग टेक केयर गर्ने हो। तपाईँको शरीर जति मजबुत भयो तपाईँले आध्यात्मिक यात्रा पनि त्यति नै सजिलो गरी गर्न सक्नुहुन्छ। तपाईँको शरीर कमजोर भयो भने तपाईँले आध्यात्मिक यात्रा गर्न सक्नुहुन्न। तपाईँको शरीरमा एकदमै ज्यादती गर्नुभयो भने शरीरले एउटा समयमा पुगेपछि तपाईँलाई पनि फाइट गर्छ। शरीरलाई हामीले प्रेम गऱ्यौँ, टेक केयर गऱ्यौँ भने उसले पनि हामीलाई प्रेम गर्छ, टेक केयर गर्छ। त्यही भएर त मैले बेलुकाको मेडिटेसनमा शरीरलाई प्रति नै प्रेम गर्ने वाला ध्यान राखेको छु। त्यो बेलुका मात्रै ब्लाइन्डली त्यसलाई एफर्मेसन बोल्ने होइन, त्यो चाहिँ तपाईँको माइन्डमा चाहिँ रिमाइन्ड होस् भनेर शरीरलाई आजसम्म गरेका ज्यादतीहरूमा सरी होइन, अनि thank you, I love you, यस्ता हो, यो महत्त्वपूर्ण छ। त हामीले शरीरलाई एकदमै माया गर्नुपर्छ, टेक केयर गर्नुपर्छ र यसको लागि हिजो मैले भनेको जुन ऊर्जा जागरणका कुराहरू छँदैछ, त्यो सँगसँगै हामीले खाने खाना महत्त्वपूर्ण छ हाम्रो शरीरलाई स्वस्थ बनाउनको लागि। र अब खानाको सवालमा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँ हामीलाई खाने सवालमा के खाने या के नखाने सवालमा धेरै कुराहरू त सम्भव त हामीलाई थाहा छ क्या। हामीलाई धेरै हदसम्म खानाको विषयमा थाहा छ, तर पनि हामीले त्यसलाई एप्लाई गर्दैनौँ। किन गर्दैनौँ? किनकि हामीसँग त्यो के भन्छ डिसिप्लिन छैन। त्यो डिसिप्लिन हुनुपर्छ। म त अब यो त एक महिनाको के अरे 21 दिनको कार्यक्रम भएको हुनाले तपाईँहरूलाई एक दिनको चाहिँ खानाको के अरे जीवनशैलीको क्लास लिएँ, तर खास गरेर मैले छोटो छोटो प्रोग्राम गर्दाखेरि यो जीवनशैलीको क्लास गर्नलाई मलाई खासै मन लाग्दैन। म चाहिँ के भन्छु भने तपाईँहरूलाई अहिलेसम्मै जे जे थाहा छ, अहिलेसम्म पनि धेरै थाहा छ नि, तपाईँ हामीलाई कसलाई थाहा छ? रक्सी खाने मान्छेलाई रक्सी खानु हुँदैन भन्ने कुरा थाहा त छ होला, चुरोट खाने मान्छेलाई चुरोट खानु हुन्न भनेर थाहा होला होइन। तर त्यही भएर उसलाई अब यो खानु हुँदैन है, यस्तो खानुपर्छ भनेर भन्ने कुरा मलाई चाहिँ त्यति मजा लाग्दैन। त्यही भएर म चाहिँ के भनिदिन्छु समग्रमा भने खानपानको सवालमा अहिलेसम्म नै तपाईँलाई जे जे कुरा थाहा छ खानपानको सवालमा हो, यसलाई पालना गर्नुहोस् ठिकसँग। र त्यो पालना भएपछि अब फेरि अर्कोचोटि मलाई सोध्नु होला, म त्योभन्दा अगाडिको कुरा भन्छु भनेर भन्ने गरेको छु। किनकि मान्छेलाई इन्फर्मेसन, ज्ञानहरूमाथि ज्ञान त हामीलाई यति छ, फेसबुकमा टिकटकमा हामीले अहिले यति धेरै जो पनि आउने उपदेश दिएर जाने, जो पनि आउने उपदेश दिएर जाने गरेको छ, पालना कति केही छैन होइन। त्यो भएको हुनाले म चाहिँ त्यो खानपानको जीवनशैलीको उपदेश दिनलाई छैन। र ओशो स्वयं ओशोले पनि के भन्नुहुन्छ भने ओशोले पनि खानपानले अर्थ राख्छ भन्नुहुन्छ, तर खाना नै यो खाऊ त्यो नखाऊ भनेर ओशोको टिचिङमा त्यो रेसिपी हामीसँग छैन। ओशोको टिचिङमा ओशोले त यति मात्रै भन्नुहुन्छ कि तिमीले ध्यान गर, तिमीले ध्यान गर, ध्यान गरेर चेतनालाई चाहिँ फक्राउ, तिम्रो बुद्धिलाई फैलाऊ र तिम्रो बुद्धि प्रकट भएपछि तिमी आफैले रियलाइज गर्छौ के गर्ने के नगर्ने, अनि त्यो अनुसारले तिमीले पालना गर भन्नुहुन्छ ओशोले त। त्यही भएर ओशोको पद्धतिमै यस्ता नियम रहेछ भन्ने पनि फेरि पर्न सक्छ कि यो खानुहुन्छ त्यो खानु हुँदैन भनेर प्रशिक्षण गर्न। ओशोको जुन प्लेटफर्म छ त्यहाँ ओशो चाहिँ त्यो चिज भन्दाखेरि चाहिँ त्यो त्यसै अब स्वयं ओशोले तिमी होसपूर्ण भएर खाऊ, तिमी जाँच हेर कुन चिजले तिमीलाई ऊर्जा दियो त्यो चिज खाऊ, कुन चिज तिमीलाई सहज गर्दैछ त्यो खाऊ, कुन चिजले तिमीलाई बाधा गर्दैछ त्यसलाई छोड्दै जाऊ भन्नुहुन्छ र रेसिपी ओशोले चाहिँ दिनुहुन्न। तैपनि एउटा सामान्य फ्रेमवर्क त्यसको विषयमा हामीले भन्न सक्छौँ के खाने भन्ने सवालमा। अब के खाने त भन्दा खानेकुरा भनेको हामीले ऊर्जा प्राप्त गर्नलाई खाने हो।
सबैभन्दा पहिलो कुरा त खाना मनोरञ्जन होइन, खाना कुनै मनोरञ्जन होइन। हुन त खानासँग भाव पनि जोडिएको हुन्छ, मित्रता, प्रेम, एउटा प्रीतिभोज भन्छ नि। प्रीतिभोज किन भनेको भन्दा चाहिँ त्योसँग भावना पनि जोडिएको छ। त्यो भावको विषयमा नि म कुरा गर्छु। तर मेन चाहिँ के खाने भन्ने सवालमा हामीले खाएको खानाले हामीलाई ऊर्जा दिनु पर्यो, प्राणवान खाना हामीले खानुपर्छ, ऊर्जाशीलता, जीवित खाना खानुपर्छ, ताजा खाना खानुपर्छ। भन्नुको मतलब हामीले चाहिँ मरिसकेको खाना, त्यो जीवितको भन्नुको मतलब चाहिँ त्यसलाई पकाउनु भन्दा अगाडि नै यदि त्यसलाई माटोमा हालिदिएको भए त्यो उम्रिन्थ्यो कि उम्रिँदैन थियो भन्ने जाँच्ने। जस्तो चामलको धान के अरे भात खाइन्छ, यदि चामललाई धानकै अवस्थामा त्यसलाई चाहिँ यदि हामीले माटोमा पानी सबै मिलाएर राखिदिएको भए त्यो उम्रिन्थ्यो कि उम्रिँदैन थियो त? हो, त्यो उम्रिन्छ थियो भने हो त्यो खानेकुरा खाने। सामान्यतया अब सबै हकमा यो लागू पनि हुँदैन होला, जीवित खानेकुरा खाने भन्नुहुन्छ। र जीवितमा पनि सम्भव भएसम्म चाहिँ नपकाएको काँचो खानेकुरा पनि हुनुपर्छ, काँचै खानेकुरा, ताकि त्यो जीवन नै होस्। केही हिस्सा होइन, सद्गुरु भन्नुहुन्छ 40% भए पनि त हामीले जीवित खानेकुरा खानुपर्छ, जुन चाहिँ सलादहरू हुनसक्छ होइन, काँचै खानेकुरा, फलफुलहरू हुनसक्छ। त्यो खानासँग चाहिँ 40% चाहिँ हामीले त्यो चिज खाने, अझ सुरुमा चाहिँ हो त्यो चिजहरू खाने। हामीले खाने अब योगले सात्विक, तामसिक, राजसिक भनेर छुट्याउँछ होइन। अब सात्विक खानेकुरा चाहिँ जो चाहिँ जसले चाहिँ वैराग्यकै अभ्यास गरिराखेको छ जीवनमा, जो चाहिँ अब सिधा सिधा अध्यात्मको मात्रै अभ्यास गर्छ, उसले चाहिँ सात्विक खाना खाने हो। र राजसिक खाना चाहिँ अलि बढी इनर्जेटिक हुन्छ सात्विक भन्दा, तर अलिकति उत्तेजक हुन सक्छ राजसिक खाना चाहिँ, जसले हामीलाई अलिकति बढी उत्तेजना दिन्छ, अलिकति अशान्त बनाउँछ, तर पनि ऊर्जाशील हुने हुनाले र यदि हाम्रो उद्देश्य चाहिँ संसारमा पनि भागदौड गर्नु छ भने हामीलाई राजसिक खानेकुराहरू पनि चाहिन्छ। अमिलो पिरो टाइपका, चारी च्याट्टा परेको, अलिअलि मसला पनि भएको होइन। त्यही भएर खाने सवालमा सबैजनाको फरक फरक हुन सक्छ भने यही हो। त्यही भएर अब तपाईँ चाहिँ गृहस्थ जीवनमा हुनुहुन्छ, श्रीमान श्रीमती सहित हुनुहुन्छ, अनि तपाईँले चाहिँ कुनै एउटा साधुको सत्सङ्ग सुनेर चाहिँ लसुन प्याज खानु हुँदैन भनिदियो, तपाईँले लसुन प्याज छोड्नुभयो। अब लसुन प्याज किन खानु हुँदैन थियो भन्दा चाहिँ लसुन प्याजले सेक्सुअल जुन उत्तेजना पैदा गर्छ र त्यो साधु चाहिँ ब्रह्मचारी थियो, त्यही भएर उसले खानु हुँदैन थियो। तर तपाईँ हुनुहुन्छ यता श्रीमती या श्रीमानले यसै पनि तिमी किन अल्छी हुन्छौ, रोमान्टिक किन हुन्नौ भनिरह बेला अब तपाईँले चाहिँ उल्टो लसुन प्याज उल्टो छोडिदिनु हो। अब मिल्यो त कुरो? मिल्दैन हो। त्यही भएर अर्काले दिएको रेसिपी फलो नगर्नुहोस् भनेको। त्यस पछाडिको विज्ञान तपाईँ बुझेर त्यसको तपाईँले अनुभव गरेर खानुहोस्। मैले उदाहरणको लागि भने हो। अब तपाईँ चाहिँ प्रधानमन्त्री बन्ने दौडमा हुनुहुन्छ, तपाईँलाई चाहिँ टु मच दौडधुप चाहिएको छ, अनि साधुको चाहिँ प्रवचन सुनेर आउनुभयो, उसले चाहिँ अमिलो पिरो नखाने, मसला खाँदै नखाने, उसिनेको सादा सिम्पल सात्विक खाने भनिदियो। अब तपाईँलाई संसारमा दौडिनको लागि त अलिकति थोरै भए पनि चञ्चलता चाहिन्थ्यो। अब तपाईँ पुरै त्यो मिल्दैन होइन। त्यो मैले पनि एक समय खोर्सानी खाइनँ, तर खोर्सानी चाहिँ मैले फेरि पछि खान थालेँ, किनकि खोर्सानी नखाएपछि शरीर कता कता हल्का लेजी लेजी हुन्छ कि। खोर्सानी चिडिप्पा खाए पछाडि हल्का चरक्क चाहिँ शरीर चल्न थाल्छ। त्यही भएर मैले पनि विशेष योगीहरूकै कुरा सुनेर छोडेको थिएँ, बेलुका खाना कम खाने, त्यसले म दुब्लाएर झन्डै मरिनँ होइन। अनि ओशोलाई सुने पछाडि चाहिँ त्यसको विज्ञान बुझेर अनि मेरो गोल के हो त त्यसलाई पनि बुझेर, अनि अर्को कुरा त म भित्रकै इन्ट्युसनले के भन्दैछ त त्यसलाई पनि बुझेर अनि गर्छु। माछा मासु चाहिँ म खाँदिनँ होइन। यदि मलाई कसैले ठ्याक्कै सोध्छ ठ्याक्कै मलाई नै सोध्यो भने चाहिँ म छोड्नको लागि भन्ने भनेको एउटा चाहिँ तपाईँ मांसाहार छोड्नुहोस् भन्छु, र जुन जाँड रक्सी चुरोटहरूवाला जति पनि यी आइटम छन् हो यी चिजहरू चाहिँ छोड्नुहोस् भन्छु, ड्रग्सहरू आदि इत्यादि। यो दुई क्याटेगोरी, मांसाहारको क्याटेगोरी र अनि यो धुम्रपान मद्यपान ड्रगिस्ट यो क्याटेगोरीको जुन खानेकुरा छ यसलाई चाहिँ यदि मैले भनेको मान्ने हो भने छोडिदिनुहोस्। त्यही पनि म कसैलाई पनि यसको पनि उपदेश चाहिँ दिँदिनँ यो नखानुहोस् भनेर, उसकै समझ उसकै चेतले छोड्ने हो। त्यही भएर खानाको विषयमा हामीले अवेर हुने आफैले मुख्य कुरा ओशोले भन्नुभएको चाहिँ तिमी खाना चाहिँ अवेर भएर खाऊ, तिम्रो इन्टेन्सन भनेको चाहिँ शरीरमा ऊर्जा आओस्, प्राण ऊर्जा आओस् भनेर खाने हो, मनोरञ्जनका लागि खाने होइन, जिब्रोको स्वादकै लागि खाने होइन। अब यसको मतलब हेल्दी खानेकुरा चाहिँ बेस्वादिलो खानु भनेको होइन, हेल्दी खानेकुरा पनि स्वादिलो बनाएर खाने हो, स्वादिलै बनाएर खाने हो। हिजो मैले जुन कुण्ठाको कुरा गरेको थिएँ नि, त्यो कुण्ठा भनेको चाहिँ तपाईँको मनले एकदमै मागिरहेको थियो, तर तपाईँले चाहिँ विभिन्न कारणले त्यसलाई दिनु भएन भने मनमा चाहिँ ठ्याक्कै कुण्ठा बस्छ र त्यो कुण्ठा चाहिँ ज्यादा घातक हुन्छ शारीरिक भन्दा नि। जस्तो तपाईँले चाहिँ आइसक्रिम खाने कुरामा तपाईँलाई आइसक्रिम खान ठ्याक्कै मन लागिरहेको थियो, तर तपाईँको मम्मीले कुन चाहिँ प्रवचन सुनेर आउनुभएको थियो आइसक्रिम खानु हुँदैन भनेर उसलाई चाहिँ झ्याप्पै रोकिदिनु भयो भने अब तपाईँलाई त्यो मनमा एउटा कुण्ठा बस्छ हो, त्यसले तपाईँको ऊर्जालाई ब्लक गर्छ। त्यो पनि ऊर्जा ब्लक गर्नको लागि एउटा कारक हुन्छ। अन्डरस्ट्यान्डिङद्वारा नै छोड्नुपर्छ, सङ्कल्प र अन्डरस्ट्यान्डिङले नै छोड्ने हो। छोड्दाखेरि जबरजस्ती छोड्यो भने तपाईँको मनमा कुण्ठा बनेर बस्छ, त्यसले फेरि तपाईँलाई पछि ब्याकफायर गर्छ, त्यसले पनि तपाईँलाई राम्रो गर्दैन। त्यही भएर गलतै हो भने पनि तपाईँको समझपूर्वक र सङ्कल्पपूर्वक छोड्नुपर्छ, जबरजस्ती दमन त्यहाँ पनि गर्नु हुँदैन। अनि यो अर्थमा पनि तिमीले होसपूर्वक खाऊ, मिठासका लागि खाने होइन भन्नुहुन्छ ओशोले, ऊर्जाका लागि खाने हो, संयमताका साथ खाने हो भनेर चाहिँ ओशोले भन्नुहुन्छ। र यस सवालमा के खाने भन्ने सवालमा चाहिँ तपाईँले होसपूर्वक खानुहोस् र विचार गर्नुहोस् कि मेरा लागि के खाने भनेर। अब सकेसम्म हामीले प्रोसेस फुडहरू नखाने, प्याकेटका जङ्क फुडहरू नखाने, हैन, बासी खानेकुराहरू नखाने, अनि अन्नहरू ताजा अन्न जुन अघि मैले भनिहालेँ माटोमा यदि त्यसलाई चाहिँ त्यसको बोक्रै भएको अवस्थामा माटोमा हाल्दाखेरि त्यो उम्रिन्थ्यो कि उम्रिँदैन थियो त? उम्रिँदैन थियो भने त्यो चाहिँ मर्या हो। तपाईँले बिस्कुटलाई माटोमा हालिदिनु भयो भने त उम्रिँदैन, है, त्यो त कति प्रोसेस भएर आएको छ, होइन। त्यो अब हामीले खाएका चामलहरू पनि सायद कति चिजहरू प्रोसेस भएर पोलिस भएर आएका छन्, होइन। त्यसमा पनि अब ताजा सकेसम्म प्रयोग गर्ने हो। फलफुलहरू पनि अब ठ्याक्कै अब योगिक तरिकाले नै क्लास दिएर पनि अलिकति कठिन हुन्छ अहिलेको जेनेरेसनमा ठ्याक्कै त्यसलाई पालना गर्नलाई, तैपनि कोसिस गर्ने। अब एकदमै उत्तेजना दिने खानेकुराहरू पनि नखाने, आलस्य हुने खानेकुरा नखाने, खाना खाएपछि आलस्य हुनु हुँदैन, बासी खानेकुराहरू नखाने, यस्तै यस्तै कुराहरू छन् खाना। र के खाने भन्ने छ अब कहिले खाने भन्दाखेरि चाहिँ खाना खाने समय चाहिँ तपाईँको बिहान 8 बजेबाट हाम्रो डाइजेस्टिभ सिस्टम चाहिँ एक्टिभ हुन्छ र बिहान चाहिँ तपाईँले 8 बजेपछि चाहिँ पहिलो ठोस कुरा खाने, पानी खाने, झोल खाने कुराहरू उठ्न बित्तिकै जति बेला पनि खाने हो। तर खास गरेर 7 बजे या 8 बजे पश्चात बल्ल अब ध्यान साधना गर्नुहुन्छ भने त यसै पनि त्यो सकेर खाने हो। तर बिहानै उठेर केही पनि गर्ने गरेको छैन भने पनि तपाईँले बिहानै उठेर चाहिँ ठोस कुराहरू खानु। अब मेडिकलले त्यो कस्तो कस्तो भने पेटमा 1 घन्टाभित्र केही न केही खानुहोस् भन्छ, केही न केही खानुहोस् भन्छ, तर पानी खानुहोस् न, केही न केही ग्यास्ट्रिकको लागि पानी पनि खाँदा हुन्छ। जस्तो ग्यास्ट्रिकको कारणले खाइरहनु भन्छ मेडिकलले, ग्यास्ट्रिकको लागि पानी खाए पनि हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। खालि ठोस कुराहरू नै कोचिरहनु पर्दैन। त्यो भएर ग्यास्ट्रिकको लागि पानी खाने, अन्यथा तपाईँको पेटलाई हरेक कुराहरू खाइ नरहने। 8 बजे पछाडि केही न केही चिजहरू ठोस कुराहरू खान सकिन्छ। खास गरेर 9 बजे खाना नै चाहिँ 9 बजे खाएको राम्रो।
त्यो अगाडि फलफुल सलादहरू अलिकति केही चिजहरू खाएको राम्रो, चिया डुनोट टाइपका ती बाहिरका खानेकुराहरू बिहान त झन् खाँदै नखाने हो होइन। अब धेरै कुराहरू छन्, सबै डिटेल रेसिपी भन्ने भन्दा नि यसो फ्रेमवर्क ओभरअल बिहान। अनि दिउँसोको खाजा तपाईँले त्यही अनुसारले 5 घन्टापछि 4 घन्टा 5 घन्टापछि खाने हो। अनि बेलुका चाहिँ 7 बजेको आसपास खाने हो। अब घाम डुब्न बित्तिकै खाने भने पनि अब अहिलेको जमानामा त्यो त्यति धेरैजनाको लागि सम्भव हुँदैन, त्यही भएर ढिलो 8 बजेभन्दा उता चाहिँ खाना नखानु होला। 8 बजेभन्दा चाहिँ अगाडि नै खाने हो बेलुकाको खाना। र तपाईँले स्पेसल फुडहरू जुन मेजमान गर्ने टाइपका सेलिब्रेट गर्ने जुन खानेकुराहरू छन् त्यो चाहिँ बिहान खाने हो। बिहान। बेलुका चाहिँ तपाईँले सादा सिम्पल खानेकुराहरू। अब कहिले खाने भन्ने कुरामा चाहिँ यो भयो बेलुका होइन। अब राति नखाने। अनि अब पानीको कुरा भयो होइन, अब कति खाने त भन्दाखेरि चाहिँ पानी चाहिँ बिहान उठ्न बित्तिकै खाने। फर्स्टमा उठ्न बित्तिकै सबैभन्दा पहिला मनतातो पानी खाने, त्यस पछाडि खाना वासरुम गएर फर्किएपछि पनि तपाईँले मनतातो पानी खाने, अनि त्यस पछाडि ध्यान साधना गर्नुहुन्छ भने त्यो सकेर नि पानी खाने। तपाईँले बिहान चाहिँ पानी अलि बढी खानु होला, दिउँसो चाहिँ तिर्खा लाग्दाखेरि मात्रै खाए पनि हुन्छ। त्यो खाजा भइहाल्यो। बेलुका 7 बजे, अब बेलुकाको खाना एकदमै कम खाने। बिहानको खाना चाहिँ सकेसम्म अगाउन्जेली या भनौँ न 3 भागको 1 भाग यता हावालाई, आधी भाग पानीलाई अनि आधी मात्रै खाने भन्छन्। तर मैले प्र्याक्टिकल हिसाबमा हुँदा चाहिँ बिहानको खाना चाहिँ तपाईँ ठिकठाक अगाउने गरी खाँदा हुन्छ। दिउँसोको खाजा त अब खाजाकै स्टाइलले हामीले थोरै खान्छौँ। बेलुकाको खाना चाहिँ तपाईँले आधा पेट खानु होला ठ्याक्कै, कम्तीमा नि यो आधावाला रुल्स छ, यो चाहिँ बेलुका चाहिँ एप्लाई गर्नु होला। बिहान एप्लाई गर्न यदि सकिँदैन भने पनि बेलुका चाहिँ एप्लाई गर्ने। अब विशेष कन्डिसनमा फेरि फरक हुनसक्छ। अब तपाईँ एकदमै धेरै काम गरेर आउनुभएको छ, थाक्नु भएको छ, मजाले भोक लागेको छ भने अलग कुरा हो, नत्र सामान्यतया चाहिँ बेलुकाको खाना चाहिँ मा चाहिँ यो आधावाला जुन फर्मुला छ यसलाई एप्लाई गर्नु होला बेलुकाको। अब कति खाने भन्ने कुरामा नि यही आइहाल्यो। पेटमा तपाईँले शरीरको सङ्केतलाई ग्रहण गर्नुहोला। तपाईँले होसपूर्वक खानुभयो भने तपाईँको शरीरले नै तपाईँलाई भन्छ अब पुग्यो भनेर। तपाईँले देख्दै पछि खाने होइन, होइन। अब मैले चाहिँ बिहान खाना खाइसकेको छु अनि फेरि कतै गएर यो चिज खानुहोस् भने हाम्रो त एउटा आदत छ खाना खुवाउने होइन, त्यसका लागि खानुहोस् भन्दाखेरि म चाहिँ सामान्यतया खाइसकेको छु भने खाँदिनँ भन्छु। अब एक दुईवटा अङ्गुरको दाना खाने कुरा अलग भयो होइन, आँपको एउटा केसरा के अरे एउटा चोइटा, स्याउको एउटा दुईवटा चोइटा खाने कुरा अब अलग भयो। तर पनि अलि धेरै नै देख्दै पछि खाने पनि नगर्नु होला। तपाईँको बिहान दिउँसो बेलुका खाने जुन एउटा निश्चित प्याटर्न छ हो, त्यो प्याटर्नमा रहेर चाहिँ खाने गर्नुभयो होला। त्यस पछाडि अर्को चाहिँ तपाईँको खाना कसरी खाने, तपाईँको खानासँग चाहिँ हाम्रो भावना जोडिएको हुन्छ। खानासँग चाहिँ हाम्रो भावना जोडिएको हुन्छ। सबैभन्दा गहिरो भावना दुईटा कुरासँग हाम्रो भावना जोडिएको हुन्छ। एउटा चाहिँ हाम्रो सम्भोगसँग, एउटा चाहिँ हाम्रो खानासँग। सबभन्दा गहिरो हाम्रो आदत भनेको यो दुईटा हो। त्यही भएर त सम्भोग गरिसके पछाडि त्यो व्यक्तिसँग एउटा आत्मीयता फिल हुन्छ र सँगै बसेर खाना खाइसके पछाडि पनि त्यो मान्छेसँग हाम्रो आत्मीयता फिल हुन्छ। तपाईँले अहिलेसम्म अनुभव गर्नुभएको छ कि छैन? त्यही भएर त हामीले प्रियजनलाई खाना खुवाउन बोलाउने, उनीहरूको घरमा खाना खान जाने एउटा परिपाटी छ नि। खानासँग भावना जोडिएको हुन्छ। तपाईँले कुनै पनि नयाँ मान्छेसँग भेट्नु भएको छ, सँगै बसेर जब तपाईँले खाना खानुहुन्छ नि, तपाईँको त्यो बन्डिङ चाहिँ राम्रो हुन्छ। र यो टेक्निकलाई प्रयोग पनि गर्नुहोला। त्यो भएको हुनाले चाहिँ त्यो खाना चाहिँ तपाईँले कुन भाव दशामा रहेर खानुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यही भएर खाना चाहिँ सकारात्मक भावमा खाने, के भन्छ, सकारात्मक भाव भएका व्यक्तिहरूले पकाएको खाने होइन। त्यो बेलामा प्रेम, कृतज्ञता, अनि त्यो खानालाई पनि एउटा हार्दिकताका साथ, प्रेफुल नेसका साथ खाने गर्नुपर्छ। खाना पानी यसले चाहिँ त्यो भाइब्रेसनलाई रिजर्भ गर्छ। त्यसलाई खाए पछाडि त्यसले हाम्रो शरीरमा त्यसको प्रभाव देखिन्छ। र खाना ठिकसँग खाइसके पछाडि यो शरीर ठिक हुन्छ। शरीर स्वस्थ भए पछाडि पनि हामी मानसिक रूपले स्वस्थ हुन्छौँ। र मैले खानाको कुरामा यति भनेर उपवासको कुरा छ जहाँसम्म, र उपवास पनि बस्ने कहिलेकाहीँ अब हरेक हप्ता या हरेक महिना उपवास बस्नुहोस् म भन्दिनँ, वर्षको एकचोटि कम्तीमा पनि तपाईँले 36 घन्टाको उपवास बस्नुहोस्। तपाईँ यदि हेल्दी हुनुहुन्छ भने 36 घन्टाको उपवास भनेको एक दिनभरि चाहिँ पानी बाहेक केही नै नखाने क्या, केही नै। हामीले बस्ने उपवास त या त बिहान 3 बजे उठेर खान्छौँ अनि दिनभरिलाई व्रत भन्छौँ, या त बेलुका भएपछि चाहिँ 3 थाल खान्छौँ, या त खाना चाहिँ खाँदैनौँ, नुन खाँदैनौँ, तर हामीले यता फलफुलहरू कन्दमूलहरू चाहिँ यति धेरै खान्छौँ कि शरीर हुष्टपुष्ट हुन्छ। त्यो चाहिँ उपवास होइन। उपवास भनेको त खासमा आफैसँग बस्नुहुन्छ, आत्मासँगको निकटता चाहिँ उपवास हो। खासमा खाना नखानु चाहिँ खास उपवास होइन, फास्टिङ उपवासकै नाम लिने हो भने चाहिँ। तर पनि सामान्यतया शरीरलाई नै टार्गेट गरेर गरिने जुन उपवास हुन्छ, यसमा हामीले शरीरलाई जुन रेस्ट दिनको लागि पाचन प्रणालीलाई या सम्पूर्ण या भनौँ न हाम्रो यो प्युरिफिकेसनको लागि तपाईँले बिहान आज बेलुका खाना खानुभयो, भोलि बिहानदेखि पानी मात्रै खाएर राति सुत्नुभयो र पर्सि बिहान मात्रै खानुभयो र त्यो फर्स्टमा उपवास तोड्दा नि झोलिलो कुरा या सलाद फलफुलबाट तोड्नुपर्छ। र यो होल डे चाहिँ वर्षको कम्तीमा नि एकचोटि यदि बस्नु नै भएको छैन भने यसरी एकचोटि बस्नु होला उपवास, सबैजनाको लागि मेरो अनुरोध हो। र उपवास सकेसम्म एकादशीमा बस्नु होला। त्यो भनेको हाम्रो सूर्य चन्द्रमाको यो एङ्गल जुन हुन्छ हो त्यसको कारण हो त्यो चाहिँ। अब त्यसमा डिटेलमा मैले भनिनँ, तर त्यो बाहेक नै तपाईँलाई मन लागेको दिन बस्न सक्नुहुन्छ। र खानाको विषयमा यति भने, अब एक्सर्साइजको कुरा छ। अब एक्सर्साइज यानि व्यायाम पनि हामीलाई उत्तिकै महत्त्वपूर्ण छ। वास्तवमा हामी मनुष्य जातिको चेतनाको विकास भएको नै मुभमेन्टले हो। जति मुभमेन्ट बढ्दै गयो उति नै चेतना चाहिँ खास बढेको होइन। बोट बिरुवामा कम चेतना छ, त्योभन्दा के भन्छ जनावरहरू मुभ गर्ने गर्छ, उनीहरूमा अलिक बढी चेतना छ। मान्छे अझ धेरै मुभ गर्छ, त्यो भएर मान्छेमा चेतना छ। र हाम्रो शरीरको जुन एक्टिभेसन हुन्छ, ऊर्जा प्रणालीको जुन फ्लो छ, जुन एक्टिभेसन छ, हो यो चाहिँ हाम्रो मुभमेन्टले एक्टिभ गराउँछ। जुन हिजो हामीले कुरा गरेका थियौँ त्यो चाहिँ हाम्रो यो एक्सर्साइजहरूले पनि त्यसलाई चाहिँ एक्टिभ गर्ने काम गर्छ। र एक्सर्साइज तपाईँको ब्यालेन्स हुनुपर्छ होइन। तपाईँ यदि स्वस्थ तन्दुरुस्त हुनुहुन्छ भने मिनिमम 30 मिनटको शारीरिक एक्सर्साइज मिनिमम। अब यो पनि तपाईँको प्रकृति हेरेर हुन्छ, सबैलाई एउटै हुँदैन र समय अनुसार पनि हुन्छ। तपाईँ अलरेडी थाकिरहनु भएको छ भने या उपवास गरिरहनु भएको छ भने यसरी धेरै एक्सर्साइज गर्ने होइन। तपाईँ ठिकठाक सबै अवस्थामा मिनिमम 30 मिनट, बढीमा 90 मिनटको चाहिँ तपाईँको शारीरिक एक्सर्साइज। र 30 मिनटको एक्सर्साइज गर्नुभएको छ भने अनि अलिअलि प्राणायामहरू नि गर्नुभएको छ भने र ध्यान पनि गर्नुभएको छ भने 30 मिनटले लगभग पुग्छ र बढीमा 40 मिनटको होइन, किनकि ध्यान गर्दाखेरि पनि एक खालको तपाईँको शरीर सक्रिय हुन्छ। त्यही भएर एक्सर्साइज कुनै पनि हालतमा गर्नु होला। र अब उमेर बढेको छ, 40-50 कटिसक्नु भएको छ भने चाहिँ 20 मिनटको एक्सर्साइजले पनि पुग्छ। र त्यो चाहिँ तपाईँको हार्टबिट एकदमै नर्मलभन्दा बढी, ब्लड सर्कुलेसन चाहिँ नर्मलभन्दा बढी हुनुपर्छ। त्यो खालको सबै अब तपाईँको वार्मअपदेखि लिएर कार्डियोदेखि लिएर स्ट्रेचिङ सबै मिक्सअप भएको चाहिँ एक्सर्साइज हुनुपर्छ। र यो एक्सर्साइज चाहिँ अब तपाईँले सकेसम्म बिहानको खाली पेटमा पानी मात्रै खाएर गर्ने हो र बेलुका पनि गर्नुहुन्छ भने खाली पेटमै गर्ने हो, खाना खानुभन्दा अगाडि। र यो एक्सर्साइजहरू चाहिँ प्राय र एक्सर्साइजमा सबैभन्दा बेस्ट भनेको चाहिँ योगिक एक्सर्साइज नै हो। योगमै आधारित एक्सर्साइजहरू चाहिँ सबभन्दा राम्रो हुन्छ। यो बाहेक पनि तपाईँले नाच्नु, नृत्य, तपाईँले छमछम नाच्नुभयो ऱ्यान्डमली, यसलाई असाध्यै राम्रो मानिन्छ। र अर्को भनेको चाहिँ हिँड्नु, फटाफट हिँड्नु। यो तिनवटा एक्सर्साइज चाहिँ सबभन्दा राम्रो मानिन्छ। फटाफट हिँड्ने, एकदमै लुते लुते पाराले होइन कि एक घन्टा चाहिँ तपाईँले फटाफट हिँड्नु भयो भने पनि तपाईँलाई लगभग चाहिँ एक्सर्साइज पुग्छ भनिन्छ। हुन त अब शरीरका अरू अरू अङ्गहरूमा स्पेसल एक्सर्साइज पनि अब गर्नुपर्छ। त्यही भएर तपाईँले सामान्य एक्सर्साइज होल बडीको गर्नुभयो, अनि 1 घन्टा चाहिँ तपाईँ फटाफट हिँड्नुभयो भने एक्सर्साइज पुग्छ। त्यही भएर इभिनिङको टाइममा चाहिँ म प्राय गरेर शारीरिक रूपले अरू कतै इन्भल्भ नभइकन रुम बसेको बेला चाहिँ म 1 घन्टा जति सर्र घुमेर आउँछु रुममा। बिहान योगा नि गरेको छ र पनि सर्र घुमेर आउँछु म 1 घन्टा, किनकि हिँडाइको एक्सर्साइज भनेको चाहिँ सबभन्दा नेचुरल एक्सर्साइज हो। हामीलाई प्रकृतिले नै दिएको एक्सर्साइज भनेको चाहिँ खासमा हिँडाइ हो। त्यो जिम गर्ने, अनावश्यक यत्र यत्र डम्बेलहरू उठाउने होइन। अब हुन त अर्काको प्रोफेसनलाई हामीले नराम्रो पनि भनिदिनु त मिल्दैन होइन, तर त्यहाँ पनि तपाईँले सन्तुलित तरिकाले गर्नुभयो भने राम्रो हुन्छ। जुम्बा पनि सन्तुलित, तर त्यसमा चाहिँ त्यो ओभर एक्साइटेड भएर शरीरलाई ओभर पेन दिएर होइन, तपाईँको अरू नै महत्त्वाकांक्षा इगो फुलफिल गर्नको लागि गरेको बडी बिल्डिङहरू चाहिँ त्यो राम्रो मानिँदैन। र तपाईँले इतिहास हेर्नुभयो भने सबैभन्दा खतरनाक बुढेसकाल भनेको चाहिँ बडी बिल्डरहरूको हुन्छ र सबैभन्दा ग्रेसफुल चाहिँ डान्सरहरू भए, किसानहरू अनि के अरे योगीहरूको हुन्छ सबभन्दा राम्रो चाहिँ। त्यो भएको हुनाले चाहिँ एक्सर्साइजमा तपाईँले त्यसरी आफैले हल्का ख्याल गर्नुहोला। र तेस्रोमा छ महत्त्वपूर्ण अर्को भनेको निन्द्रा। अब हाम्रो शरीर स्वस्थ हुनलाई चाहिने अर्को महत्त्वपूर्ण च्याप्टर भनेको चाहिँ निन्द्रा हो। र निन्द्रा भनेको चाहिँ ध्यानभन्दा महत्त्वपूर्ण कुरा चाहिँ निन्द्रा हो। वास्तवमा यो युगले गुमाएको एउटा क्वालिटी भनेको निन्द्रा हो। हामीले फेरि निन्द्रालाई फर्काउनु पर्छ। निन्द्रा एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनको लागि। बरु तपाईँले खाना एक महिनासम्म खानु भएन भने तपाईँ बाँच्नुहुन्छ, तर एक हप्ता कन्टिन्यू निदाउनु भएन भने चाहिँ बाँच्दैन भनिन्छ। र मान्छेलाई यदि पागल बनाउनु छ भने उसले निरन्तर सुतेन भने त्यो मान्छे साँच्चीकै पागल हुन्छ। खाना नखाई त मान्छे 40 दिनसम्मको त उपवास पनि बस्छन् जैन धर्ममा या कुनै कुनै विशेष साधुहरूले। तर हाम्रो जीवनको रिफ्रेसमेन्टका लागि ध्यानभन्दा पहिला चाहिँ, ध्यानभन्दा धेरै महत्त्वपूर्ण त होइन, तर ध्यानभन्दा पहिला चाहिँ निन्द्रा पुग्नुपर्छ। त्यही भएर अस्ति एकजना मित्रले मलाई त ध्यानमा निन्द्रा लाग्छ भन्नुहुन्थ्यो। तपाईँको निन्द्रा पुगेको छैन भने तपाईँलाई ध्यान लाग्दै लाग्दैन, तपाईँलाई खालि निन्द्रै लाग्छ। ध्यान गर्नको लागि नै निन्द्रा चाहिँ पुगेको हुनुपर्छ खासमा। अब निन्द्रा चाहिँ कति त, अब यो निन्द्राको पनि तपाईँहरूको प्रकृति अनुसार फरक फरक हुन सक्छ, सबै मान्छेका लागि एउटै नहुन सक्छ निन्द्रा। त्यही भएको हुनाले तपाईँले आफूलाई जाँच्ने, मलाई कति निन्द्रा चाहिन्छ भनेर होइन। तर अब सरसर्ती भन्दा चाहिँ तपाईँले 6 घन्टाभन्दा पनि थोरै नसुत्ने, मिनिमम पनि 6 घन्टा चाहिँ तपाईँले सुत्नुपर्छ, त्योभन्दा ज्यादा। र बढीमा त तपाईँले अब कति घन्टा सुत्ने भन्दा बेलुका चाहिँ तपाईँले 8 बजेसम्म खाना खाइसक्नुहुन्छ, सकेसम्म त 7 बजे खानुहुन्छ, ढिलो भएको नि 8 बजे खानुहुन्छ। र सुत्ने समय भनेको 9 देखि 10 बजेको भित्र तपाईँले सुत्ने हो। तपाईँको विशेष परिस्थिति बाहेक 9 र 10 को बिचमा सुत्ने हो, विशेष परिस्थिति बाहेक। किनकि 9 बजेदेखि 11 बजे बिचको समय हुन्छ जसमा हाम्रो शरीरले निन्द्रा लगाउने हार्मोन मेलाटोनिन भन्ने रिलिज गर्छ, जसले हामीलाई निन्द्रा लगाउँछ। र त्यो पिरियडभित्र तपाईँ निदाउनु भएन भने तपाईँ या त ठिकसँग निदाउन सक्नुहुन्न, या त निदाए पनि गहिरो निदाउन सक्नुहुन्न। त्यो भएको हुनाले चाहिँ अब 11 बजेभित्र निदाइसक्नको लागि त 10 बजेभन्दा अगाडि त हामी ओछ्यानमा जानुपर्छ। त्यो भएको हुनाले चाहिँ 9 बजेभन्दा पहिला नै निदाउनु पनि खासै राम्रो मानिँदैन। अब केटाकेटीको हकमा या विशेष परिस्थितिमा ठिक छ, तर 9 बजेभन्दा पनि अगाडि नै निदाउनु, पल्टिन त पाइयो, तर निदाउनु चाहिँ त्यति राम्रो मानिँदैन। र धेरै अगाडि नै निदाएपछि पनि फेरि तपाईँको आधा रातमा निन्द्रा पुगे जस्तो भएर बिउजिन्छ, तर पुगे चाहिँ हुँदैन र फेरि डिस्टर्ब हुन्छ। त्यो भएर 9 देखि 10 बजेको बिचमा सुत्ने र सकेसम्म निदाउने कोसिस गर्ने। र बेलुकाको खाना खाइसके पछाडि तपाईँले भजन कीर्तन अनि पारिवारिक प्रेमपूर्ण वातावरणमा कुराकानी गर्नेदेखि लिएर मेडिटेसन यस्तै बाहेक, हाँसी मजाकका कुरा बाहेक कुनै पनि सिरियस टपिक या तपाईँको काम, तपाईँको पढाइ या आदि इत्यादितिर तपाईँ प्रवेश गर्ने होइन। खाना खाए पश्चात तपाईँको अफिसको कामहरू कुनै च्याप्टरमा तपाईँले खाना खाइसके पछाडि मानिलियो तपाईँ चाहिँ सन्यासी हो, बैरागी हो, तपाईँको जीवनमा केही नै छैन हो, यो माइन्डसेटमा तपाईँले रिल्याक्स चिल गर्ने हो, पारिवारिक गफ गर्ने हो, सुख दुःखका कुराहरू गर्ने हो, एकअर्काको भावनालाई बुझ्ने हो, होइन, हल्का भजन कीर्तन गर्ने हो कि ध्यान गर्ने हो कि यस्तै सत्सङ्ग गर्ने हो कि होइन। अब फोनको सवालमा विशेष फोन आयो या विशेष फोन गर्नु पर्यो भने अलग कुरा हो, नत्र फोनहरू नचलाउने, यस्तै क्लास गर्नु पर्यो भने चलाउने कुरा अलग रह्यो, नत्र नगर्ने। यदि प्रियजनहरू टाढा हुनुहुन्छ भने पनि भिडियो कलमा फोनमा यसो टक्क मिलेसम्म कुराकानी गर्ने र अनि टक्क चाहिँ सुत्ने, राति एकदमै ह्याप्पी माहौलमा, मेडिटेटिभ माहौलमा कृतज्ञताका साथ सुत्ने। बेलुका सुत्नु जस्ट अगाडिको हाम्रो माइन्डसेटले चाहिँ हाम्रो होल निन्द्रालाई प्रभाव पार्छ। त्यो भएर त्योभन्दा जस्ट अगाडि चाहिँ हामी सकारात्मक र एकदम शान्त सन्तुष्ट माइन्डसेटमा सुत्ने हो। दिनभरि जे भयो त्यसमा कृतज्ञ हुँदै होइन, फर्गिभनेस, नराम्रा केही भए पनि त्यसमा फर्गिभ गर्दै थ्याङ्कफुल हुँदै प्रेमको भावसँग मेडिटेटिभ वेबाट चाहिँ बेलुका तपाईँ टक्क सुत्ने हो। र सुतिसके पछाडि बिहान कति बजे उठ्ने भन्ने कुरा पनि आउँछ। सबैभन्दा राम्रो चाहिँ बेलुका सुतेपछि बिहान आफै निन्द्रा खुल्दाखेरि उठेको चाहिँ सबभन्दा राम्रो हो। ध्यान दिनुहोस् है त। बेलुका 9-10 बजे भित्र तपाईँ सुत्नुहुन्छ, निदाउनुहुन्छ र बिहान आफै आँखा खुलेर सहज तरिकाले उठेको चाहिँ तपाईँको राम्रो हो। र जबरजस्ती विशेष काम छ भने चाहिँ जबरजस्ती उठ्न पनि पर्ने हुन सक्छ, तर त्यस्तो विशेष काम चाहिँ केही पनि छैन, मात्रै बिहान उठ्नुपर्छ अरे भनेको कारणले चाहिँ बिहान जबरजस्ती नउठ्नको लागि म आग्रह गर्छु उठ्ने सवालमा पनि। अनि ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भन्ने कुरा छ। खासमा ब्रह्म मुहुर्त दुईटा ब्रह्म मुहुर्त हुन्छ। वास्तवमा बाहिर एउटा ब्रह्माण्ड छ, हेर्नुहोस्, हामी भित्रै एउटा ब्रह्माण्ड छ, हामी भित्रै सूर्य छ, हामी भित्रै चन्द्रमा छ, हामी भित्रै नक्षत्र छन्, हामी भित्रै ग्रह उपग्रह सबै पुरा ब्रह्माण्ड एउटा हामी भित्र पनि छ। र ब्रह्म मुहुर्त भनेको चाहिँ खासमा बाहिरको ब्रह्म मुहुर्तको कुरा गरे होइन, ब्रह्म मुहुर्त चाहिँ हामी भित्रको ब्रह्म मुहुर्तको कुरा गरे हो। सबै शुभ लग्नदेखि लिएर शुभ साइतहरू, एकादशी द्वादशी होइन, जति पनि चिजहरू छ हो त्यो हामी भित्रै साइकल हुन्छ त्यसको। ख्याल गर्नुहुन्छ, यो बहुत गहिरो रहस्य छ यसमा, जुन हामीलाई एकदम पङ्गु बनाइएको छ। ब्रह्म मुहुर्त यो सबै बाहिरको बाहिर पनि छ, हामीभित्र नि छ। र उत्तरायण भनिन्छ, दक्षिणायन भन्छ, यो सबै हामीभित्रै छ। अब यसको विषयमा समय पछि भएमा कुराहरू गर्न सकिन्छ। ओशोलाई सुन्दै जानुभयो भने बिच अब कुनै एउटै यसैसँग सम्बन्धित एउटै किताब भन्ने त हुँदैन, तर सुन्दै जाँदा झ्याप्प एउटा कहाँनिर यो प्रसङ्ग आउँछ होइन। र मैले चाहिँ धेरै सुनेको भएर यस्ता चिजहरू समग्रमा अलिअलि याद भइरहेछ। तर हामीभित्रै छ ब्रह्म मुहुर्त र तपाईँले आफ्नो ब्रह्म मुहुर्त चाहिँ आफै पत्ता लगाउने हो। मेरो ब्रह्म मुहुर्त चाहिँ कति बजे हो त, हो त्यो टाइममा चाहिँ खास तपाईँ उठ्ने हो। र बाहिरकै ब्रह्म मुहुर्तको कुरा गर्ने हो भने नि बिहान 4 बजेबाट ब्रह्म मुहुर्त सुरु हुन्छ र 8 बजे समाप्त हुन्छ बिहान। त्यही भएर यो 7 बजेसम्म चाहिँ उठ्नु भनिन्छ, ढिलो भए पनि। ढिलो भए नि तपाईँ 8 बजेसम्म उठ्दाखेरि तपाईँलाई कुनै पनि हानि हुँदैन शारीरिक रूपमा, के अरे 7 बजेसम्म। र ब्रह्म मुहुर्तमा उठ्नुको कारण अर्को के हो भने तपाईँको 8 बजेपछि तपाईँको डाइजेस्टिभ सिस्टम एक्टिभेट हुन्छ र डाइजेस्टिभ सिस्टम एक्टिभेट हुनुभन्दा पहिला नै तपाईँले अघिल्लो दिन पेटमा हालेको कुरालाई चाहिँ खाली गर्नुपर्छ। सुतेर बिउजिनु महत्त्वपूर्ण भन्दा पनि तपाईँले यो पेट खाली गर्नु चाहिँ महत्त्वपूर्ण छ कि त्यो बेलामा। अब जाग्नु पनि महत्त्वपूर्ण त छ, नहुने त होइन। बिहानको ताजा हावा, अक्सिजन होइन, बिहानको एउटा फ्रेस इनर्जी, सूर्य ताजा उदाउँदै गरेको छ, त्यसले तपाईँको जीवनमा पार्ने ऊर्जाको प्रभाव त छँदैछ, त्यसमा त कुनै डाउट छैन। तर त्यस्तो सँगसँगै त्यसले दिने बेनिफिट भन्दा पनि तपाईँ अनिदो बसेर पाउने घाटा चाहिँ ज्यादा भयो भने के गर्ने त फेरि? यहाँ त तुलना गर्नुपर्ने हुन्छ। तपाईँ अनिदो बसेर तपाईँले एक दिन निन्द्रा पुगेन भने दिनभरि नै लोद्दर लाग्न सक्छ। त्योभन्दा चाहिँ निन्द्रा पुर्याउने र 7 बजेसम्म चाहिँ उठ्ने, र छिटै उठ्नुपर्छ भने 5 बजे भन्दा नि अगाडि चाहिँ जबरजस्ती नउठ्ने। त्यो चाहिँ एकदमै शरीरलाई अनावश्यक त्यो चाहिँ टर्चर हुन्छ। सहज जीवन जिउने, तपाईँले सहज जीवन जिउनुभयो भने तपाईँको शरीरमा त्यो कुण्ठा पर्दैन। खासमा तपाईँले असहज जीवन जिउनु भएको छ भने तपाईँको शरीरमा कुण्ठा पर्छ। त्यही भएर एकदमै असहज तरिकाले तपस्या गर्ने साधु सन्यासीहरू उनीहरू एकदमै क्रिएटिभ हुँदैनन्। उनीहरू चाहिँ मरेको मुर्दा जस्तो देखिन्छन् नि, एकदमै किक्रिक्कै परेको खासमा। तर तिनीहरूलाई हामीले पूजा गर्छौँ गर्न चाहिँ, तिनीहरू खासमा हामीभन्दा माथि उक्लिएको आयाममा गएको होइन कि हामीभन्दा नि पछाडि छोडिएको प्राणीहरू हुन् तिनीहरू खास भन्ने हो भने त। अब संसारमा केही गर्न त साहस चाहिन्छ, सङ्कल्प चाहिन्छ, मणिपुर चक्र चाहिँ तपाईँको प्रगाढ हुनुपर्छ। अब त्योभन्दा माथि गएका होइनन् कि उनीहरू, के अरे हृदय चक्रमा पुगेर चाहिँ डिट्याचमेन्ट भएको होइन कि त्योभन्दा नि तल मूलाधार चक्रमै अड्किएका हुन् तिनीहरू। तिनीहरू स्थिर भएको भनेको चाहिँ खासमा जड भएको हुन त ढुङ्गा पनि त स्थिर छ नि, ढुङ्गा चाहिँ स्थिर छैन त, त्यसलाई हामीले योगी त मान्दैनौँ। एउटा रुख पनि स्थिर छ भनेको मणिपुर चक्र साहस हो, त्यो चाहिँ संसारको एउटा केन्द्रको चक्र हो होइन, सफलताको। र त्यहाँ त्यो साहसलाई पार गरेर हृदय चक्र या विशुद्धिमा पुगेर चाहिँ त्यो स्थिति आउनुपर्छ। र त्यसरी आउनेहरूको त बेग्लै हुन्छ नि त। अनि ओशोलाई हेर्नुभयो भने ओशो कति इनर्जेटिक देखिनुहुन्छ, क्या कस्तो पावरफुल। अहिले सद्गुरुलाई हेर्नुहोस्, हाम्रो रमेश गुरु, भानु गुरुदेवलाई पनि हेर्नुहोस् होइन, विकासानन्द गुरुदेव, उहाँहरू पनि इनर्जेटिक नै हुनुहुन्छ। तर शरीरलाई जथाभावी टर्चर दिने गर्नु हुँदैन। त्यसले हाम्रो ऊर्जा हामीलाई झन् जड बनाउँछ। यदि हामीले केही असाधारण काम गरिरहेछौँ भने पनि त्यो चाहिँ झन् संवेदनशील पो हुँदै जान्छ त मान्छे त। तपाईँको विकास हुँदा त जस्तो एउटा ढुङ्गा हुन्छ, ढुङ्गा र फुललाई दाँच्ने हो भने कुन चाहिँ ज्यादा स्थिर छ त? ढुङ्गा स्थिर छ नि। शक्तिकै कुरा गर्ने हो भने त ढुङ्गा ज्यादा शक्तिशाली छ नि त, होइन र? फुल, तर फुल कोमल छ नि त, तर फुल चाहिँ ज्यादा चेतन छ नि त त्यहाँनिर। भनेको चेतनाको यात्रा माथि हुँदै गएपछि त तपाईँमा त एउटा झन् संवेदनशीलता बढ्दै जान्छ नि। तपाईँ त जड बन्ने भन्दा नि झन् संवेदनशील बन्दै जानुहुन्छ कि। त्यही भएर त्यो जडतातिर शरीरलाई पुर्याउने होइन कि शरीरलाई चाहिँ झन् अझ संवेदनशील, अझ सूक्ष्म चिजहरूको नि बोध गर्ने, सानो सानो पीडाहरूलाई पनि शरीरले थाहा पाओस्, बोध गरोस् होइन। हामीले शरीरलाई चाहिँ त्यतातिर लैजाने, चैतन्यतिर लैजाने हो, शरीरलाई चाहिँ करुणातिर लैजाने हो, सूक्ष्मतातिर लैजाने हो शरीरलाई होइन। अब यसरी निन्द्राको विषयमा अब यति भनेपछि निन्द्रा लाग्दैन कसरी लगाउने भन्ने प्रश्न पनि आउँछ। अब निन्द्रा लाग्दैन कसरी, अब यो तपाईँका तमाम मानसिक समस्याहरू सम्भवतः यो विचार शुद्धि अनि त्यसपछि भाव शुद्धिको पनि कुरा गरेपछि धेरै कुरा समेटिन्छ। खासमा हिजोको च्याप्टर र आज मैले भनेको कुराहरूलाई पालना गर्नुभयो भने तपाईँको जीवनशैली चाहिँ पर्फेक्ट छ भने निन्द्रा चाहिँ तपाईँको बाई प्रोडक्टको रूपमा आउँछ। मैले हिजो नि भनेको थिएँ, निन्द्रा लगाउने कोसिस गर्ने पनि होइन। अब केही प्रक्रिया अलिअलि अपनाउन सक्नुहुन्छ। हामी चाहिँ ओशोको म्युजिक सुन्दै या मेडिटेसन गरेर सुत्छौँ, तर निन्द्रै लगाउने एक्सटर्नल फोर्स गराएर तपाईँको निन्द्रा लाग्दैन। तर निन्द्राको लागि चाहिँ इजी भयो, तपाईँले खानपान तपाईँको ठिक छ, अब हिजो भनिएको ऊर्जा तपाईँको प्रणाली ठिक छ, आज भनिएको खाना अनि एक्सर्साइज गर्नुभएको छ, तपाईँको शरीरले उचित एक्टिभ छ, सम्भव भएसम्म तपाईँको शरीर चाहिँ ज्यादा सक्रिय हुनुपर्छ, तपाईँको मन चाहिँ एकदमै स्थिर हुनुपर्छ, तर शरीर चाहिँ जति सम्भव हुन्छ ज्यादा एक्टिभ हुनुपर्छ। अनि तपाईँको निन्द्रा लाग्छ, तपाईँ थाक्नु पर्यो, तपाईँ दिनभरि शारीरिक काम गर्नुभएको छैन भने त तपाईँले अलग्गै शारीरिक अभ्यास गर्नुपर्ने हुन्छ, अनि अरू टाइम टेबलहरू पनि मिलाउनु पर्ने हुन्छ धेरै कुराहरू। अनि अब विचारका कुराहरू पनि छन्। निन्द्रा नलाग्ने फ्याक्टर अर्को विचार र भावनामा हुने प्रब्लमहरूको हो। अब विचार भावनाका कुराहरू हामी पछि कुरा गर्छौँ, तर यतिले पनि तपाईँको निन्द्रामा केही समस्या समाधान गर्छ। यदि त्यस्तो विशेष समस्या छ भने हामी अलग्गै कुराहरू पनि गर्न सक्छौँ। खास गरेर शुक्रबारको दिन म तपाईँहरूसँग क्वेसन एन्सर पर्सनल कुराहरू गर्छु, त्यति बेला हामीले कुराकानी गर्न सक्छौँ। र आजको सेसनलाई मैले यहाँनिर समापन गरेँ। यदि क्वेसन एन्सर छन् भने हामी मेडिटेसन पछाडि गर्छौँ र आजको मेडिटेसन हाम्रो मा प्रेम पूजाले गराउनुहुन्छ, विश्रान्ति नै हो। र उहाँलाई म यो सेसन हस्तान्तरण गराउँछु र केही प्रश्न छ भने उहाँलाई पनि केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ। बिहान उहाँले योगा गराउनु भएको थियो, भोलि पनि उहाँले गराउनुहुन्छ र पर्सि चाहिँ मैले गराउँछु, म चक्रको ध्यान गराउँछु बिहान। हस् त, धन्यवाद। अब म माझीलाई हस्तान्तरण गरेँ है त।
धन्यवाद स्वामीजी।